Hello friends, welcome to my channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र फ्रेन्ड्स, आज चाहिँ ट्युसडे र म चाहिँ दोकानबाट भर्खर आएको छु र फाइनल चाहिँ सायनको एक्जाम पनि सिद्धिसकेको छ, त्यही भएर चाहिँ फ्री भएको छु अहिले चाहिँ म। र अब चाहिँ पसलमा बिजी हुनेछु, किनभने अब चाहिँ सिजन छ नि त पसलको लागि, सामानहरूको लागि सिजन छ र त्यसमा चाहिँ पसलमा नै बिजी हुनेछु। र सायनको एक्जाम चाहिँ बल्ल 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 भ्याएको छ मेरो। त्यसै बिचमा चाहिँ मैले भिडियो पनि बनाइनँ, किनभने बाबुलाई पढाउनु पर्ने हुन्थ्यो नि त, त्यही भएर भिडियो पनि बनाइनँ। र अब चाहिँ कन्टिन्यू भिडियो बनाउने चाहिँ कोसिस गर्नेछु। र आज पनि पानी परिरहेको छ साथीहरू, लगातार कति दिन धेरै भइसक्यो पानी परेको। दिउँसो चाहिँ एकछिन घाम लागेको थिएन, अहिले चाहिँ पानी परेको छ। हजुरहरूलाई म देखाउँछु है त। कति दिन भयो साथीहरू यसरी पानी परेको। मैले गार्डनको त्यो दुबो काट्छु भनेको पनि भ्याएको छैन, झार भन्ने उखाले दुबो काट्न चाहिँ भ्याएको छैन साथीहरू। र मेरो यो ब्रह्मा कमल फुलमा चाहिँ कोपिला लागेको छ, म हजुरलाई जुम गरेर देखाउँछु। बाहिर त पानी परेको छ नि त, त्यही भएर र जुम गरेर देखाइरहेको छु। यहाँ चाहिँ कोपिला लागेको छ। मैले एक वर्ष नै भएको छैन यो रोपेको, हजुरहरूलाई याद होला मैले देखाएको थिएँ हजुरलाई रोप्दाखेरि। र एक वर्ष नभइकन चाहिँ कोपिला लागेको छ र म चाहिँ एकदम खुसी भएको छु। र ब्रह्मा कमलको फुल फुलेको हेर्न चाहिँ एकदम उत्सुक छु म चाहिँ। र आज पनि यस्तो लगातार पानी परिरहेको छ र म ब्रह्मा कमल फुल्यो भने चाहिँ हजुरलाई पनि भिडियो देखाउनेछु। आजको दिन पनि यस्तै लगातार पानी परिरहेको छ। कति दिन भयो यसरी कन्टिन्यू पानी परेको। दिउँसो एकछिन घाम लागेको थियो, अहिले फेरि पानी पर्न सुरु भएको छ। पानी परेपछि चाहिँ बाहिर केही काम गर्न पाइन्न, दुबोको पुरै त्यो दुबोहरू काट्छु भनेको पनि काट्नै भइनँ। झार चाहिँ मैले उखालेर एकचोटि भ्याइसकेको छु र गार्डन पनि पुरै क्लिन गरिसकेको छु। दुबो चाहिँ काट्छु भनेको भ्याएको छैन। अब हेरौँ कहिले पानी सुक्छ, अनि त्यही दिनमा चाहिँ काट्नेछु। अब चाहिँ म भित्र आइसकेको छु र दिउँसो खाजा चाहिँ बनाउन स्टार्ट गर्नेछु। र आज व्रत पनि थियो र पसलमा चाहिँ मैले थोरै मात्रामा रोटी लगेको थिएँ, त्यो पनि सायनले झिकेर खाइदियो। र अब चाहिँ सुजी बनाउनु छु। सुजी बनाएपछि सबैलाई हुन्छ नि त खाना, र मलाई पनि हुन्छ। त्यही अनुसार सबैलाई खाजा बनाउने छु। र सिमरन चाहिँ आएको छैन, उसको चाहिँ एक्जाम चलिरहेको छ। उसको चाहिँ अझै छुट्टी भएको छैन, टेनमा छ नि त ऊ, त्यही भएर एक्जाम चलिरहेको छ। कतिखेर आउँछ हेरौँ। सुजी बनाउनको लागि चाहिँ मैले सुजी बोलमा हालेर राखेको छु र त्यसमा मिसाउनको लागि चाहिँ बदाम पनि हालिदिएको छु। र बदाम चाहिँ काटेर हाल्ने हुन्छ र मलाई चाहिँ यत्तिकै नै नकाटिकनै मनपर्ने भएको हुनाले चाहिँ नकाटिकनै र हाल्ने छु। सुजी पनि एउटा ठुलो बोलको चाहिँ अलिकति नभरी बोल चाहिँ लिएको छु। र यसलाई चाहिँ अब एकछिन तेल खरिएपछि भुट्न सुरु गर्नेछु। सुजी बनाउनको लागि चाहिँ मैले सुजी बोलमा हालेर राखेको छु र त्यसमा मिसाउनको लागि चाहिँ बदाम पनि हालिदिएको छु। र बदाम चाहिँ काटेर हाल्ने हुन्छ र मलाई चाहिँ यत्तिकै नै नकाटिकनै मनपर्ने भएको हुनाले चाहिँ नकाटिकनै र हाल्ने छु। सुजी पनि एउटा ठुलो बोलको चाहिँ अलिकति नभरी बोल चाहिँ लिएको छु। र यसलाई चाहिँ अब एकछिन तेल खरिएपछि भुट्न सुरु गर्नेछु। सुजी बनाउनको लागि चाहिँ सबै कुरा यहाँ रेडी गरिसकेर पनि मैले कराईमा तेल हालेर राखिदिएको छु। र सुजी चाहिँ बाक्लो कराईमा बनायो भने त छिटो डढ्दैन नि त, त्यही भएर चाहिँ मैले त्यही अनुसार नै बाक्लो कराई चाहिँ लिएको छु। र यतापट्टि साइडमा चाहिँ चिया बसालिदिएको छु, बिहानको दुध थियो अलिकति। र बाबुहरूले चाहिँ सुजीसँग चिया नै खाओस् भनेर मैले बनाइदिँदैछु र मैले चाहिँ चिया खाँदिनँ, त्यही माथि पनि यस्तो गर्मी टाइममा। र बिहान चाहिँ लगातार पानी परिरहेको छ बिहानबाट पनि, तर पनि गर्मी भइरहेको छ। गर्मीमा चाहिँ जति पानी परे पनि गर्मी हुन चाहिँ छोड्दैन साथीहरू। र यतापट्टि चिया बसालिदिएर अनि उतापट्टि चाहिँ सुजीको लागि चाहिँ तेलहरू हालेर रेडी गरेको छु र त्यो खरियोस्, त्यसपछि चाहिँ त्यसमा बदाम पनि हालिदिइसकेको छु। र बदाम रातो रातो भएपछि चाहिँ त्यो अघि राखेको बोलमा राखेको सुजी चाहिँ राख्नेछु साथीहरू। र सुजी बनाउनु चाहिँ एकदम छिटो भएको हुनाले र प्लस आज व्रत पनि भएको हुनाले चाहिँ खाजा पनि यही बनाइदिएको छु। र मैले बिहान पनि रोटी थोरै खाएर गएको थिएँ, त्यसको सट्टामा मलाई पनि यही हुनेछ नि त सँगसँगै, त्यही भएर सबैलाई एकैचोटि एउटै खाजाले हुने भएको हुनाले चाहिँ मैले त्यो बनाउँदैछु। र बच्चाहरूलाई चाहिँ खासै मन पर्दैन त्यति, त्यही पनि मेरो खापले चाहिँ उनीहरूले खाने गर्छ। र कहिले चाहिँ सुजीहरू पनि खानुपर्ने हुन्छ, शरीरलाई राम्रो पनि गर्छ नि त। त्यति धेरै खायो भने चाहिँ गर्मी बनाउँछ यसले एकदमै, र कम्ती खायो भने चाहिँ खाना चाहिँ मिठो नै हुन्छ र मलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर मैले चाहिँ बनाइराखेको छु। र छिटो छिटो सुजी चाहिँ बनाउन बच्चाहरूलाई दिइसक्छु, किनभने बच्चाहरू भोकाइसकेको छ नि त। र फ्रेन्ड्स, हलुवा चाहिँ रेडी भइसकेको छ र उता बच्चाहरूलाई चाहिँ मैले दिइसकेको छु, बच्चाहरू चाहिँ खाँदैछ। र यो हलुवा खाइसकेपछि चाहिँ म अरू अरू कामहरू गर्नेछु। खाजा खाइसकेपछि चाहिँ अहिले बेलुकाको तरकारीको लागि चाहिँ म तयारी गर्दैछु। र अहिले चाहिँ करेला भुट्दैछु भने अर्को चाहिँ तरकारी चाहिँ यो चाहिँ चिप्लो भ्यान्टा अनि यो भ्यान्टा मिक्स गरेर चाहिँ बनाउनेछु। र आलु पनि भर्खर मैले पसलबाट किनेर लिएर आएको थिएँ, आलु सिद्धिएको थियो नि त, त्यो आलु मिसाएर तरकारी बनाउँछु अनि यसलाई चाहिँ फ्राई गर्नेछु र प्लस दाल बसाल्ने छु। मैले भात चाहिँ चाहिँ अघि नै बसालिदिइसकेको छु र अब चाहिँ दाल बसालेर फटाफट तरकारी काट्नेछु। बेलुकाको लागि चाहिँ अहिले मैले यहाँ दाल बसाल्दैछु र तरकारी चाहिँ के के पकाउने भनेर चाहिँ रेडी गरिसकेको छु डाइनिङ टेबलमा र त्यही अनुसार नै तरकारीहरू चाहिँ बनाउने छु। र पहिला चाहिँ यहाँ दाल बसालिदिउँ र भात चाहिँ मैले अघि नै बसालिदिइसकेको छु र रातो दाल चाहिँ यहाँ बनाउँदैछु मैले। रातो दाल बसालिदिउँ अनि त्यसपछि चाहिँ आनन्दले तरकारी काट्नेछु। र यहाँ साइनले के के भनेर गफ गरिरहनु भएको छ र बाबुको चाहिँ छुट्टी पनि भइसकेको छ नि त, एक्जाम भएपछि भ्याकेसन भएको छ आजदेखि चाहिँ बाबुको। र त्यही भएर चाहिँ यहाँ मातेर के गर्नुभएको छ, नत्र एक्जाम भएको भए त पढेको पढाइ गर्नु पर्थ्यो साइनलाई। र साइन सँगसँगै चाहिँ म पनि पढ्नु पर्थ्यो साथीहरू, उसलाई पढाउँदाखेरि चाहिँ म पनि साथसाथमा पढ्नुपर्ने हुन्थ्यो र टाइम नै पाउँथेन, त्यति म्यानेज गर्न पनि गाह्रो हुन्थ्यो। बाबुको एक्जाम भएको बेला चाहिँ गाह्रो हुन्छ र त्यही भएर टाइमहरू पनि पाउँथेन। र अहिले चाहिँ एक्जाम सिधै चाहिँ आनन्दले आफ्नो काम पनि गर्दैछु, साथमा भ्लग पनि बनाउँदैछु र हजुरहरूलाई पनि मैले के के गरेछु भनेर देखाउँदैछु। र उतापट्टि बाटोमा राखेको चाहिँ मैले बारीबाट लिएर आएको तरकारी हो, त्यो चाहिँ धोएर राखेको छु, त्यसलाई चाहिँ फ्रिजमा राख्नु भएको छैन र त्यसलाई पखालेर एकछिन पानी तैरन छोडिदिएको छु अनि त्यसपछि त्यसलाई फ्रिजमा राखिदिनेछु। र यतापट्टि चाहिँ दाल मैले सबै कुरा हालिसकेर चाहिँ सिटी लगाउनुको लागि एकछिन दाल छोडिदिनेछु र दालको सिटी लगाइन्जेलसम्म चाहिँ तरकारीहरू पनि सबै कटिङ गरेर मैले भ्याइसक्नेछु। तरकारी काट्दै ल ल काटेर देखाउनुहोस् त ल, कसरी काट्नुहुन्छ। ओहो, त्यस्तो सुस्तो सुस्तो गरेर काट्नुपर्छ। हस्, रमाइलो भयो तरकारी काट्न बाबुलाई? सबै कुरा जान्नुपर्छ बाबुले। ओहो, प्रयत्न प्रताप साथीलाई आउँछ क्या आउनु होला तरकारी काट्न? थाहा छैन, मिस गरेछ बाबुले प्रयत्न प्रतापलाई। ओहो, ल ल कट गर्दै गर्नुहोस् है। तरकारी चाहिँ काटेर रेडी गरिसकेको छु र यो तरकारी चाहिँ साइनले काट्नुभएको, पट्याटो पनि साइनले काट्नुभएको, अनि यो चिप्ले भेन्टा पनि साइनले काट्नुभएको है साइन।
आलु। अनि टमाटर पनि।
मक्ख हुनुभएको छ हो। ल ल, अब चाहिँ मैले तेल खराउन राखिसकेको छु अनि यो चाहिँ सुकाएको यो मेथीको पत्ता चाहिँ हालिदिनेछु। यसले चाहिँ स्वाद मिठो लाग्छ साथीहरू, एकदम मिठो हुन्छ यसले स्वाद।
मैले राम्रो काटेको कि होइन कमेन्ट सेक्सनमा भन्नुहोस्।
र यसलाई चाहिँ एकछिन खरिन दिउँ त भन त।
मैले काटेको राम्रो भयो कि भएन कमेन्ट सेक्सनमा भन्नु होला है।
सुकेको मेथीको पत्ता चाहिँ खरिसकेको छ र त्यसमा चाहिँ पटाटो हालिदिन्छु। साइनले काट्नुभएको पटाटो। र बच्चाहरूलाई चाहिँ उनीहरूले जान्नुपर्ने बेसिक कुराहरू चाहिँ सिकाउनुपर्छ है साथीहरू। र मैले चाहिँ हल्का हल्का गर्दै साइनलाई सिकाएको छु र साइन चाहिँ स्कुलमा पनि यस्तो कटिङहरू गर्न, कुकिङहरू गर्न चाहिँ सिकाउनुहुन्छ र बाबुलाई चाहिँ त्यहीबाट नै हिम्मत आएको। र मैले चाहिँ उसलाई चाहिँ राम्रोसँग हेर्दै अनि कट गर्न चाहिँ सिकाउँछु। फेरि एक्लै छोड्यो भने त हातहरू काट्ने सम्भावना बढी हुन्छ नि त नाइफले, त्यही भएर एकदम धेरै नलाउने नाइफ चाहिँ दिन्छु बाबुलाई मैले र उसले चाहिँ बल्ल बल्ल गरेर काट्छ। र छुट्टै छुट्टै सेपमा बनाएको छ काटेको पनि। र एकछिन चाहिँ आलुलाई खरिन दिउँ अनि त्यसपछि चिप्ले भेन्टा राखेर अनि रातो बनाएर भुट्नेछु। र आलु चाहिँ रातो रातो भइसकेको छ। अब यसमा चाहिँ अघि कट गरेको चिप्ले भेन्टा चाहिँ हालिदिनेछु। र मैले कालो भेन्टा र चिप्ले भेन्टा दुइटै मिक्स गरेर पकाएको छु, किनभने दुइटै थोरै थोरै लिएर आएको थिएँ मैले बारीबाट र त्यसलाई चाहिँ एकै ठाउँमा मिक्स गरेर चाहिँ पकाइदिन्छु भनेर बनाउनु लागेको छ। हेरौँ यो दुइटाको जोडी चाहिँ कस्तो हुन्छ, दुईवटा चिप्ले भेन्टाको जोडी चाहिँ कस्तो हुनेछ र खानामा पनि कस्तो स्वाद आउनेछ। र गोलो सेपमा चाहिँ साइनले चिप्ले भेन्टाहरू चाहिँ काटेको रहेछ र मैले चाहिँ कालो भेन्टा चाहिँ लामो सेपमा काट्दैको थिएँ। र यसलाई पनि मजाले पहिला रातो बनाएर भुटौँ। चिप्ले भेन्टा चाहिँ त्यहाँ रातो हुँदैछ, त्यति चाहिँ म करेला कट गर्नेछु। र करेला चाहिँ मैले यसरी गुदीहरू चाहिँ भित्र निकालेर फालिदिइसकेको छु। अब यसलाई चाहिँ दुई सेक्सनमा चाहिँ डिभाइड गरेर अनि त्यसपछि यसलाई काटिदिन्छु। र पुरै करेला चाहिँ मैले गुदी निकालेर चाहिँ यसरी राखेको छु, किनभने सजिलो हुन्छ नि त। यसरी निकालेपछि अनि त्यसको भित्रको तितो पनि जान्छ। र करेला चाहिँ धेरैलाई मन पर्दैन, मैले चाहिँ धेरैले मन पर्दैन भने चाहिँ सुन्छु है करेला चाहिँ। र करेला चाहिँ हाम्रो हेल्थको लागि एकदम राम्रो हुन्छ साथीहरू। र मलाई चाहिँ एकदम मनपर्छ। र यसले चाहिँ प्रेसर लो, गराउँछ भन्ने पनि सुनेको छु मैले, तर मेरो चाहिँ प्रेसर लो छ, त्यही पनि मलाई यो मनपर्छ एकदमै। र प्रेसर हाई हुनेलाई खाना चाहिँ एकदम बेस्ट चिज चाहिँ हो यो। र अब यसलाई चाहिँ सानो सानो पिसमा कट गर्नेछु।
104 हुआ।
चिप्ले भान्टा चाहिँ रातो रातो भएर फलिसकेको रहेछ र यसलाई चाहिँ अलि काटेर राखेको टमाटर चाहिँ राखिदिनेछु र मजाले लप्प पनि भएको छ। यसलाई चाहिँ सुक्खा तरकारी बनायो भने चाहिँ मिठो हुन्छ है साथीहरू, किनभने यो आफैमा एकदम चिप्लो हुन्छ नि त र अलिकति ग्रेभी पनि बनायो भने पनि चिप्लो भएर अलिक कस्तो कस्तो टाइपको हुन्छ र मलाई चाहिँ त्यो ल्याएर भएपछि घिन लाउँछ। त्यही भएर चाहिँ यसलाई चाहिँ सुक्खा नै तरकारी बनाउनेछु। टमाटर चाहिँ मैले धेरै हालेको छैन, थोरै मात्रामा हालिदिएको छु। यो टमाटरलाई हालेर एकछिन छोपेर राख्छु, त्यसपछि मरमसलाहरू हाल्नेछु। एकछिन छोपेर निकालिदिइसकेको छु बिचमा चाहिँ। र अब चाहिँ यसलाई हल्का बेसार हालिदिन्छु, त्यसपछि नुन र त्यसपछि चाहिँ मसला। हरियो खुर्सानी चाहिँ मैले अघि नै सानो सानो पिसमा कट गरेर राखिसकेको छु। त्यही पनि हल्का कलरको लागि चाहिँ कश्मिरी मिर्च चाहिँ सिद्धिएको छ, त्यही खुर्सानी चाहिँ हालिदिन्छु कलरको लागि, धेरै होइन थोरै, फेरि बच्चाहरूले खाँदैन नि त। तरकारी चाहिँ पाकिसकेको छ र मैले चाहिँ बोलमा पनि हालिदिइसकेको छु। अब चाहिँ मैले करेला बनाउन स्टार्ट गर्नेछु। र तरकारी चाहिँ मैले चाहिँ ग्रेभी तरिकाको बनाएको छैन है साथीहरू, ड्राई नै बनाएको छु। मैले चाहिँ तरकारी पकाइसकेको छु र अहिले चाहिँ यहाँ करेला भुट्दैछु। र करेला चाहिँ आज मैले टमाटर नहालिकन मात्र अमिलो नुन अनि बेसार हरियो खुर्सानी मात्रै हालेर बनाउनेछु, किनभने यसरी खाना पनि मिठो हुन्छ नि त कहिले कहिले। र छुट्टै छुट्टै तरिकाले बनाएर खायो भने चाहिँ मुखको स्वाद पनि फेरिने गर्छ। र पहिला चाहिँ यो करेलालाई रातो रातो हुन दिउँ, अनि त्यसपछि चाहिँ अरू चिजहरू यसमा एड गर्नेछु। करेला चाहिँ भुटिएर रातो रातो भइसकेको छ र यसलाई चाहिँ नुनहरू अनि अरू चिजहरू चाहिँ हालेर एकछिन पकाएर चाहिँ निकालिदिनेछु। र पहिला चाहिँ नुनबाट सुरुवात गरौँ। नुन हाल्यो भने त फेरि छिटै ओइलिने गर्छ नि त यो नुनले चाहिँ यस तरकारीहरूलाई चाहिँ छिटै ओइलाउने काम गर्छ। र हल्का नुन हालौँ। नुन चाहिँ अलिकति मैले धेरै हाल्छु किनभने अमिलो नै हाल्दैछु नि त, अमिलोले चाहिँ नुनलाई चाहिँ त्यति लाउन दिँदैन नि त, त्यही भएर नुन चाहिँ अलिकति बढी हालेको छु र अमिलोले कभर गरिहाल्छ। र हल्का बेसार हालिदिएको छु र पहिला यसलाई मजाले यसरी चलाउँ, त्यसपछि चाहिँ अमिलो हालिदिन्छु। अमिलो चाहिँ आफूले कतिसम्म खान सकिन्छ त्यही अनुसारले नै। र यो चाहिँ तितो हुन्छ नि त, त्यही भएर चाहिँ अलिकति धेरै मात्रामा हालिदियो भने चाहिँ अझै बेस्ट हुन्छ। र अमिलो चाहिँ एकदम यसलाई चाहिँ यस्तो सुक्खा टाइपको बनाउनुपर्छ कि साथीहरू, रातो टाइपको हुन्छ नि त्यस्तो खाले बनाउनुपर्छ। र सबै कुरा हालिदिइसकेको छु मैले। अब एकछिन पकाएर चाहिँ यसलाई निकालिदिनेछु, त्यसपछि चाहिँ यो रेडी हुनेछ। र मेरो बेलुकाको खानाहरू चाहिँ सबै तयार भइसकेको छ है साथीहरू। यो तयार भएपछि चाहिँ सबै कुरा रेडी भइसकेको छ, मात्र यो बाँकी थियो, यो पनि रेडी भइसकेको छ। खाना बनाउने काम चाहिँ सिद्धिन्छ। खाना पकाइसकेपछि चाहिँ अहिले बेलुका चाहिँ मैले लुगाहरू पटाएर राख्दैछु। र यो लुगा चाहिँ मैले दोहोरो चाहिँ आज सुकाएको थिएँ, किनभने लगातार पानी परिरहेको थियो अस्ति अस्ति, र सुकाउनै पाएको थिएन। दोहोरो यत्तिकै मात्रै पानी तर्काउनको लागि छोडिदिएको थिएँ र आज चाहिँ मजाले घाम लागेको थियो, त्यही भएर चाहिँ यसलाई सुकाएर अनि पटाएर चाहिँ आफ्नो आफ्नो ठाउँमा राखिदिनेछु। अनि त्यसपछि चाहिँ बच्चाहरूलाई खाना खान दिन्छु।
कपडाहरू पल्टाएर भ्याइसकेको छु र खाना पनि बनाएर अघि नै भ्याइसकेको छु। र अब चाहिँ एकछिन हस्बेन्ड आउनुहुन्छ अनि सबैजना चाहिँ खाना खानेछौँ मिलेर। र हजुरहरूलाई चाहिँ मेरो आजको भिडियो यति नै हुनेछ साथीहरू। हजुरहरूलाई चाहिँ यो छोटो मिठो भिडियो चाहिँ कस्तो लाग्यो, यदि मन परेको भए लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र मैले चाहिँ भिडियो निरन्तर रूपमा हाल्न नपाए पनि टाइम पाएको बेलामा चाहिँ यसरी भिडियो सुट गरेर चाहिँ हाल्ने गर्छु, हेर्न चाहिँ नभुल्नु होला। हस् त, thank you, bye.